असार 10 गते कृष्णप्रसाद निरौला सरको चाहिँ यो अनिवार्य अवकाश भयो। त्यस पछाडि उहाँको जग्गामा चाहिँ उहाँको दरबन्दी खाली भइसकेपछि त्यहाँ चाहिँ टिचर आपूर्ति गर्न नसकिरहेको अवस्थामा पटक पटक विद्यालय व्यवस्थापन समितिको बैठक बसेर त्यो खाली ठाउँ पदपूर्ति गर्ने कुराहरूमा निर्णय हुने क्रममा गत साउन 32 गते एउटा निर्णय भएको छ कि भोगटेनी माविमा पठन पाठन गरिरहेको एकजना टिचर बेदराज दाहाललाई चाहिँ यहाँ सरुवा आउन दिने भनेर हामीले मात्रै नभएर सम्पूर्ण व्यवस्थापन समिति, शिक्षक, अभिभावक सबैजनाको एउटा सहमतिमा त्यो निर्णय भयो। त्यस पछाडि उहाँलाई माथिबाट भोगटेनी माविबाट पनि साउनको भदौको 8 गते हो क्यारे, भदौको 8 गते एउटा निर्णय साथ उहाँले पत्र लिएर आउनुभएको छ, सहमति पत्र लिएर आउनुभएको छ। र अहिले आज आउँदाखेरि एक महिनासम्म पनि त्यो दुइटै स्कुलबाट सहमति भएको एउटा पेपर आएछ। यहाँबाट शिक्षा शाखालाई सोद्धाखेरि मेयर साहबलाई सोध्नु न भनेर हामीलाई पन्साउनुहुन्छ। मेयर साहबलाई मैले अस्ति यही 19 गतेको, 19 गते होइन 4 गतेको कार्यपालिका बैठकमा मैले मेयर साहबलाई यो विषयमा कुरा राख्दाखेरि उहाँले चाहिँ अब भोगटेनी माविको शिक्षक चाहिँ यहाँ ल्याइसकेपछि, यहाँ सरुवा ल्याइसकेपछि भोगटेनी माविमा चाहिँ कसले पढाउने त भन्ने खालको उहाँले सवाल गर्नुभयो। अब त्यो विषयमा चाहिँ मैले भोगटेनी माविमा कसले पढाउँछ कसले पढाउँदैन भन्ने विषयमा हाम्रो विषय होइन। भोगटेनी माविको व्यवस्थापन समितिले निर्णय गरेर पठाइसकेपछि त्यहाँ त्यही व्यवस्थापन समितिले जे गर्ने कुराहरू उहाँहरूले तय गर्ने हो। हामीलाई त्यो विषयमा कुनै सरकारको विषय पनि भएन। त्यस कारणले हाम्रो 5 महिनादेखि खाली भएको रिक्त स्थानमा चाहिँ पठन पाठन भइरहेको छैन, शिक्षक खाली भएछ, त्यसमा चाहिँ हजुरलाई चिन्ता भएन त भनेर सवाल गर्दाखेरि उहाँले अहिले हुँदैन भन्ने खालको कुरो गरेर निस्किनु भयो। त्यस कारणले मैले जस्तो कुरा उहाँले भन्नुभयो त्यस्तै कुरा विद्यालय व्यवस्थापन समितिको साथीहरूलाई उहाँहरूले त मलाई त भनिरहेको छ नि त के भयो के भयो भनेर। अब शिक्षकको विषयमा के भयो भनेर सोध्दै गर्दाखेरि मेयर साहबसँग कुरो भएको थियो कार्यपालिकामा, यसो यसो भन्नुभयो भनेर भनिसकेपछि उहाँहरू चाहिँ अभिभावक प्यारेन्ट्सहरू जो नानीहरूको बाबुआमाहरू जो गार्जनहरू यहाँ आउनु भएको छ, सरोकारवाला साथीहरू, चन्दादाता, विभिन्न अब तहमा रहनुहुने युवा साथीहरू यो किन यस्तो अड्किनुको कारण के त भनेर मात्रै आजसम्म रोकिएर बस्नुको कारण के हो भनेर त्यही सवालको जवाब खोज्नु मात्रै उहाँहरू आउनुभएको, अरू केही छैन।
म चाहिँ के भन्छु भने एउटा शिक्षक सङ्घको अभिभावक भएको नाताले पनि अलिकति लापरवाही चाहिँ व्यवस्थापन समिति अध्यक्षको हो यो कुरामा चाहिँ, किनभने उहाँले चाहिँ नगरपालिकासँग भेट्ने आउने जिम्मेवारी उहाँ जुन पदमा बस्नु भएको छ त्यो पद त जिम्मेवारी पदमा बसिसकेपछि लापरवाही गर्नु त भएन नि त। उहाँ अहिलेसम्म टिचर 5 महिनासम्म स्कुलमा पढाइ भएको छैन, सबै कुरो त उहाँलाई थाहा छ नि त, के कारणले भएन, मेयरसँगको कुरा यस्तो भएको छ भनेर आज हामी अभिभावक दुई दुई दिनसम्म यहाँ नगरपालिका धाउनु पर्ने कामै थिएन नि। उहाँले चाहिँ हाम्रो यस्तो हुँदैछ, हामी यसरी मिलाउँदैछौँ भनेर चाहिँ उहाँले अहिलेसम्म हामीलाई न जानकारी गर्नुहुन्छ न उहाँले फोन उठाउनुहुन्छ हाम्रो। अनि उहाँलाई चाहिँ किन यो हाम्रो स्कुलप्रति कसरी माया भएन भन्दाखेरि चाहिँ अलिकति उहाँको लापरवाही चाहिँ कसरी देख्यो भन्दा उहाँले न आफ्नो छोराछोरी स्कुलमा पढाउनु भएको छ। पहिले चाहिँ हामीलाई अरू अध्यक्ष उठ्दाखेरि चाहिँ स्कुलमा योगदानवाला मान्छे चाहिन्छ, स्कुलमा छोराछोरी पढाएको अभिभावक मात्र अध्यक्ष उठ्न पाउँछ भनेर चाहिँ नगरपालिकाबाट शिक्षा नियमावलीमा चाहिँ छ भन्ने कुरा चाहिँ अहिले चाहिँ के कारणले उहाँले न स्कुलको योगदान छ न उहाँले विद्यार्थी नै पढाउनु भएको छ उहाँको छोराछोरी, त्यो चाहिँ के हो नगरपालिकासँग पनि यो चाहिँ स्पष्ट यो चाहिँ के कारणले भएको हो भन्ने चाहिँ स्पष्ट न मेयर साहबसँग चाहिँ यो सन्देश चाहिँ पुगोस्।
मेयर जस्तो एउटा तहमा उहाँ चाहिँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, उहाँको त्यो चेयरलाई हामी सम्मान गर्नै पर्छ। राम्रो काम गरे खण्डमा व्यक्तिलाई पनि सम्मान गरिन्छ र सँगसँगै तपाईँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि उपस्थित भइराख्नु भएको छैन, अस्ति पनि आउनु भएको छैन। र उहाँहरू दुवैजनालाई मेरो एकमुष्ट प्रश्न के छ भने उहाँहरूले त्यो श्री महाभारत माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको भविष्य डामाडोल पार्ने, बालबालिकाको भविष्य अन्यल पार्ने, यो म बिल्कुल तपाईँको चाहिँ मेरो तर्फबाट चाहिँ यो स्वीकार्य छैन। उहाँहरू तुरन्तै सचिएर जे जे कारणले उहाँहरू यो अहिलेको स्थितिहरू चाहिँ सिर्जना गरिराख्नु भएको छ, उहाँहरू आफै आत्मसमीक्षा गरेर तुरुन्तै करेक्सन गरिहाल्नुहोस्। होइन भने मैले हिजोदेखि बोलेको थिएँ कुराहरू, सारा अभिभावकजन विद्यार्थीहरू यो नगरपालिका घेराउ गर्नु परिस्थिति नआओस्, किनभने यो चेतावनी उहाँहरूलाई चेतावनी मात्र होइन, यो भोलि गरे हुन्छ। किनभने विद्यालय जस्तो कुरामा खेलवाड मिल्छ, राजनीति खेलवाड मिल्छ। अझ राजनीतिक इस्यु, राजनीतिक तपाईँको स्वार्थ सिद्ध नभएकै कारणले गर्दाखेरि, आफूले भने जस्तो नभएकै कारणले गर्दाखेरि यी सम्पूर्ण चिजहरू भएको छ भन्ने मेरो ठम्मे हो र यस्तो हुनु हुँदैन। शिक्षाप्रति, तपाईँको स्कुलप्रति, विद्यार्थीको भविष्यप्रति राजनीति गर्न मिल्छ, ठिक छ, राजनीतिकहरूको चाहिँ गर्नुपर्छ, तर उनीहरूको सुन्दर भविष्यको लागि, उज्यालो भविष्यको लागि गर्नुपर्छ। यसरी चाहिँ तपाईँको पढाइ ठप्प पारेर एउटा शिक्षकले एक दिन नपढाउँदाखेरि कतिजना विद्यार्थीको भविष्यप्रति चाहिँ खेलवाड जस्तो, कतिजना चाहिँ विद्यार्थी पढ्नुपर्ने चिजहरू चाहिँ पछि पर्छ। यो चिजहरू सोच्नुपर्छ पर्दैन। त्यसले गर्दाखेरि जुन विद्यालय व्यवस्थापन समितिले सिफारिस गरेको चाहिँ वेदराज दाहाललाई तुरन्त तुरन्त छिटोभन्दा छिटो नियुक्त गर्ने कुराहरूमा एक सेकेन्ड ढिलो नगरिकन नियुक्त गर्ने काम गरियोस्। आज पनि मेयर साहबलाई भेट्न सकिएन, उहाँलाई मुखामुखी गर्ने विचार थियो र तपाईँहरू जस आइदिनु भयो, हाम्रो आवाज उहाँको कानसम्म पुगोस्। मैले स्वयं उहाँलाई फोन पनि गरेको थिएँ, उहाँले रिसिभ गर्नु भएन, रेस्पोन्स गर्नु भएन। हिजो अस्ति शनिबार, आज यस शुक्रबार, मैले आज गरेको पनि छैन उहाँलाई। उहाँ मेरो आफ्नै तपाईँको एउटा सँगै एउटा चाहिँ हाम्रो चाहिँ गाउँको मान्छे पहिले 5 तरमा होइन, उहाँलाई म राम्रोसँग चिन्दछु, जान्दछु। मैले त सोचेकै थिइनँ उहाँ यतिसम्म तपाईँको बाल बच्चाप्रति यतिसम्म त गैर जिम्मेवारी हुनुहुन्छ, निर्दयी हुनुहुन्छ भन्ने कुरा मैले सोचेकै थिइनँ।
असार 10 गते प्रावि तृतीय श्रेणीको हाम्रो एकजना शिक्षक रिटायर हुनुभयो, त्यहाँ रिक्त भयो र त्यसको पदपूर्तिको निम्ति व्यवस्थापन समितिको मिटिङ बसेर साउन 32 गते वेदराज दाहाल भोटेनी माविमा कार्यरत शिक्षकलाई सरुवा ल्याउने भन्ने उहाँहरूले निर्णय गर्नुभएको छ। र त्यसको लगत्तै भदौ 8 गते भोटेनी माविको विद्यालय व्यवस्थापन समितिको मिटिङले पनि वेदराज दाहाललाई महाभारत माविमा सरुवा जान दिने भन्ने निर्णय गर्नुभएको रहेछ। र त्यो दुइटै विद्यालयको सहमति पत्र लिएर नगरपालिकामा चाहिँ आइसकेको छ। र यहाँ आइसकेपछि अहिले लगभग एक महिना नागिसक्यो सहमति भएको पनि, खाली भएको त धेरै नै भयो। र हाम्रो विद्यालयको मेन समस्या भनेको चाहिँ एकजना शिक्षक बराबर न्यूनतम 6वटा विषय पर्छ। एक दिनमा एउटा शिक्षकको अनुपस्थितिमा 6 विषय खाली हुन्छ। र अहिले हाम्रो विद्यालयमा चाहिँ साउन 10 गतेदेखि असार 10 गतेदेखि खाली भएको पदपूर्ति नहुँदाखेरि प्रत्येक दिन 6वटा विषय पढाइ हुँदैन। त्यसको लागि प्यारेन्ट्सहरू चाहिँ आउनुहुन्छ, यो विषय किन पढाइ भएन भनेर चाहिँ हाम्रो स्कुल प्रशासनलाई चाहिँ लचक दिने काम गरिराख्नु भएको छ। र हामीले यो शिक्षा शाखालाई सोद्धाखेरि शिक्षा शाखाले के भन्नुभएको छ भने यो यहाँबाट सिफारिस एउटा लेख्नुपर्ने कुरा त्यो हाम्रो पहुँचमा छैन, लेख्नुपर्ने त हामीले नै हो, तर मेयर साहबले यसको काम म गर्छु भनेर चाहिँ भन्नुभएको छ। त्यसकारण चाहिँ हामी यो गर्दैनौँ, मेयर साहबलाई नै भेट्नुहोस् भनेर भन्नुभएकोले के कारणले महिनौ दिनसम्म त्यहाँ रिक्त हुनुभयो होइन? कि त विद्यालय व्यवस्थापन समितिको सहमति नै नजुटेको अवस्था भने एउटा कुरा हुन्छ। तपाईँको साउन 22 गते महाभारत माविले सहमति जुटाएको छ, भदौ 8 गते भोटेनी माविले सहमति जुटाएको छ। अब मेयर साहबले प्रश्न गर्नुभयो त्यसको म उत्तर दिन्छु, त्यो भोटेनी माविमा कसले पढाउने भन्ने सवालको विषय कुरा हो। भोटेनी मावि अहिलेसम्म खाली नै भइसकेको छैन। अब खाली नभइन्जेलसम्म त्यहाँ पदपूर्ति गर्ने कुरा आउँदैन। त्यो ठाउँमा पदपूर्ति गर्नको लागि पनि यो ढोका खोल्नुपर्ने हुन्छ। र त्यो भोटेनी माविको व्यवस्थापन समितिले के सोचेर के निर्णय गरेको छ त्यो उहाँहरूको विषय हो। हामीलाई चाहिएको यति हो कि हाम्रो विद्यालयमा यतिका दिनसम्म शिक्षक किन आएन, किन यहाँबाट सिफारिस हुन सकेन? यदि कानुनी रूपमा अप्ठ्यारो अडचनहरू छ भने प्रश्न पार्न पर्यो, नत्र नाजवाब भएर बस्न पाइँदैन।
नगरपालिकाले चाहिँ 6 नम्बर वार्डको स्कुललाई विगत गरेकै छ। एकदम नराम्रोसँगको यो खेलवाड भइरहेछ।